दर्शकबिन, यही बाटो हो जहाँ म सिमानामा छु। यो पर्वत र यो स्याङ्जा, यो स्याङ्जामा पिच भइसकेको छ केही वर्ष अगाडि, तर पर्वतको यो बाटो 20 वर्ष भइसक्यो। पिच हुन त के, यो बाटोमा ग्राभलिङ हुन पनि अहिलेसम्म सकेको छैन। तर यही ठाउँमा राजनीति गर्ने नेताहरूले पर्वतको हुवासमा आएर वर्षौँदेखि पिच गर्छौँ र यो ठाउँलाई एउटा नमुना क्षेत्र बनाउँछौँ भनेको वर्षौँ भइसक्यो। तर no one can change. तर यो ठाउँ जस्ताको तस्तै छ। आज यहाँसम्म आउने जुन व्यक्तिहरू छन्, जुन गाडीहरू छन्, यहाँसम्म पिच बाटोमा स्याङ्जामा आउन सक्छन् भने यहाँबाट यता लगाइसके पछाडि यो ठाउँका मानिसहरूले धुलो खानुपर्ने बाध्यता छ। त्यो पनि आजबाट होइन, 20 वर्ष पहिलेदेखि। हामी सानै थियौँ यो बाटो खोज्दा, आज पनि यो बाटोको अवस्था उस्तै छ। तर चेन्ज गर्ने, परिवर्तन गर्ने त्यो योजना लिएर यो ठाउँमा छिर्ने कोही भएन। तर यो ठाउँलाई विकास गर्छौँ भनेर ठुला ठुला भाषण गर्नेहरू अझै पनि भाषण गरिरहेका छन्, तर 20 वर्षसम्म यो बाटो जस्ताको तस्तै छ।